नमस्कार साथीहरू, आज हामी एउटा यस्तो सत्य घटनामा आधारित कथा लिएर आएका छौँ जसमा एक सिरियल किलरको कथा छ जसले लस एन्जलिस र क्यालिफोर्नियाका सडकहरूमा त्रास र आतंक फैलाएको थियो। यो भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सन् 1950 को अन्त्य र 1960 को सुरुवातमा अमेरिकाको लस एन्जलिस र क्यालिफोर्नियाका सडकहरूमा एक खतरनाक सिरियल किलरको आतंक फैलिएको थियो। यस सिरियल किलरले आफ्नो शिकारका रूपमा मात्र वृद्ध महिलाहरूलाई चुन्ने गर्दथ्यो। पहिले त ऊ ती वृद्ध महिलाहरूको बलात्कार गर्थ्यो अनि निर्ममतापूर्वक उनीहरूको हत्या गर्ने गर्दथ्यो। यो सिरियल किलरको डर यति धेरै फैलिएको थियो कि वृद्ध महिलाहरू घरबाट बाहिर निस्किन पनि डराउँथे। आजको यस भिडियोमा हामी त्यही सिरियल किलरको बारेमा चर्चा गर्नेछौँ जसलाई यो संसार the bouncing बल किलरको नामले चिन्दछ। यो कुख्यात सिरियल किलरले आफ्नो आतंक सन् 1959मा सुरु गर्यो। 28 मे 1959का दिन रुथ गेइन नामकी 57 वर्षीय महिला आफ्नो कामबाट घर फर्किँदै थिइन्। दिउँसोको समय थियो, वातावरण शान्त थियो। अचानक एक व्यक्ति जो रुखको पछाडि लुकेर बसेको थियो ऊ बाहिर निस्कियो। उसको हातमा एउटा मोटो डन्डा थियो। उसले कुनै चेतावनी बिना एक्कासी रुथमाथि आक्रमण गर्यो। आक्रमण यति तीव्र र हिंसात्मक थियो कि रुथ गम्भीर घाइते भइन्। यो घटना रुथको लागि भयावह मात्र थिएन, यसले सम्पूर्ण समाजलाई भयभीत बनायो। यो किलरले वृद्ध महिलाहरूलाई नै आफ्नो शिकार बनाउने कारणले गर्दा खास गरी वृद्ध महिलाहरू घरबाट बाहिर निस्किन डराउन थालेका थिए। त्यसपछि उक्त व्यक्तिले रुथलाई कपालमा समातेर घिसार्दै पार्किङ एरियामा लिएर गयो। त्यहाँ पुगेपछि उसले रुथको बलात्कार गर्यो। रुथ जोड जोडले चिच्याउन थालिन्। रुथ चिच्याउँदै कराएको केही मानिसहरूले सुने। मानिसहरू आवाज आएतिर आउन थाले। मानिसहरू आएको थाहा पाएर त्यो सिरियल किलर त्यहाँबाट भाग्यो। रुथलाई तुरुन्तै हस्पिटल लगियो, तर केही समयपछि उनले अन्तिम सास फेरेर यो संसारबाट बिदा भइन्। रुथमाथि यो हमला पहिलो पटक थिएन। 7 वर्ष अघि पनि उनीमाथि हमला भएको थियो। एक दिन जब रुथ कुनै कामले बाहिर निस्केकी थिइन्, एक कार सवार व्यक्तिले उनलाई जबरजस्ती कारमा हाल्ने प्रयास गरेको थियो। रुथले विरोध गरिन् र त्यहाँबाट भाग्न थालिन्, तर त्यो व्यक्तिले उनलाई पछाडिबाट उनको ढाडमा गोली हानेर आक्रमण गर्यो। त्यस घटनामा रुथ भाग्यमानी रहिन् र उनी बाँचिन्, तर आज भने उनी त्यति भाग्यमानी थिएनन्। यद्यपि यो पछिल्लो घटना भने आजको चर्चामा रहेको किलरसँग सम्बन्धित थिएन। रुथको जीवनमा भएको यो दुवै घटनाले उनको सङ्घर्षको कथा प्रष्ट गर्छ, तर दुर्भाग्यवश अन्तत उनी एउटा क्रूर हत्याकाण्डको शिकार बनिन्। रुथको हत्याको 8 महिनापछि 29 जनवरी 1960मा 73 वर्षीय अमान्डा रफेलो नाम गरेकी एक वृद्ध महिलाको घाँटी थिचेर हत्या गरियो। अमान्डाको शव उनको घरबाट केही दूरीमा फेला परेको थियो, जसले समाजमा झन ठूलो डर र त्रास फैलायो। त्यसपछि 10 फेब्रुअरी 1960मा अर्को हत्या भयो। यसपटक शिकार बनिन् 60 वर्षीय एन कोटर। उनी चर्च जाँदै थिइन्। एक्कासी हत्याराले उनीमाथि निर्ममतापूर्वक हमला गरिदियो। यी लगातारका घटनाहरूले लस एन्जलिस र क्यालिफोर्नियाका सडकहरूमा डर र त्रासको वातावरण बनाएको थियो। हत्यारा यति खतरनाक थियो कि प्रहरी पनि उसको पत्ता लगाउन निकै कठिनाई भोगिरहेको थियो। 2 मे 1960मा 74 वर्षीय अल्मायरा मिलर नामकी वृद्ध महिलामाथि उनको आफ्नै घरमा बलात्कार गरियो। बलात्कारपछि हत्याराले उनको पनि निर्ममतापूर्वक हत्या गरिदिएको थियो। यो घटना सबैभन्दा भयानक थियो, किनभने यी महिलाको हत्या सार्वजनिक स्थलमा नभएर उनको आफ्नै घरमा भएको थियो, जहाँ उनी सुरक्षित हुनुपर्ने ठाउँ थियो। यसले समाजलाई झनै आतंकित बनायो, किनकि अब महिलाहरू आफ्नै घरमा पनि सुरक्षित थिएनन्। यो लगातारको घटनासँगै वृद्ध महिलाहरूको मनमा भय र असुरक्षाको भावना झनै गहिरिँदै गयो। पुलिसले अझै हत्यारालाई पक्रन सकेको थिएन, जसले गर्दा समाजमा आतंक फैलिरहेको थियो। 13 मेमा 60 वर्षीय एल्भा ग्रिन, जो अपार्टमेन्ट म्यानेजर थिइन्, उनको हत्या उनकै फ्ल्याटभित्र भयो। लुटपाट पनि भएको थियो। चेक जाँचको क्रममा उनको पनि बलात्कार भएको, त्यसपछि हत्या भएको कुरा खुल्नमा आएको थियो। त्यसपछि 20 जुनमा ग्रेस ए मुरको पनि उस्तै किसिमले हत्या गरियो। यही लगातारका हत्याकाण्डले लस एन्जलिस र क्यालिफोर्नियाका बासिन्दाहरूलाई झस्कायो। महिलाहरू, विशेष गरी वृद्ध महिलाहरू निकै असुरक्षित महसुस गर्न थालेका थिए। पुलिसहरू यी सबै हत्याबाट अत्यन्तै चिन्तित भइसकेका थिए। हत्यारालाई पक्रन उनीहरूमाथि ठूलो दबाब थियो, तर हत्यारासँग जोडिएको कुनै पनि ठोस प्रमाण वा सुराग उनीहरूको हातमा थिएन। अनुसन्धानमा कुनै सफलता हात नलाग्नाले प्रहरीमा थप तनाव सिर्जना गरिरहेको थियो। हत्याराको हिंसक प्रवृत्ति र सबुतको कमीले गर्दा केसलाई जटिल र चुनौतीपूर्ण बनाएको थियो। यही बीच 26 जुन 1960मा अर्को डरलाग्दो हत्या भयो। 72 वर्षीय मर्सिडिज लैङ्ग्रोनको आफ्नै घरमा बलात्कार गरियो र त्यसपछि हत्याराले उनकै सल प्रयोग गरेर घाँटी बाँधेर उनको हत्या गरिदियो। यसले समाजलाई झनै ठूलो त्रासमा डुबायो, किनभने वृद्ध महिलाहरू आफ्नै घरमा पनि सुरक्षित छैनन् भन्ने कुरा स्पष्ट भइसकेको थियो। तर यसपटक भने हत्यारा स्पष्ट रूपमा देखिएको थियो। मर्सिडिजकी साथी र रुम पार्टनर एडेला विलियम्स एक दिन स्टोरको काम सकेर घर जाँदै थिइन्। उनले आफ्नो अपार्टमेन्टबाट बाहिर निस्किरहेको एक व्यक्तिलाई देखिन्। एडेलाले देखेको व्यक्ति मर्सिडिजको हत्या गर्ने व्यक्ति हुन सक्छ भन्ने कुराले उनको मनमा डर पैदा गर्यो। एडेलाले तुरुन्तै प्रहरीलाई जानकारी गराइन्, जसले घटनास्थलमा अनुसन्धान सुरु गर्यो। यो कुराले सबैमा आशा जगाएको थियो, तर हत्यारा को थियो र उसलाई पक्राउ गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा अझै अनिश्चित थियो। त्यस व्यक्तिको हुलिया वर्णन गर्दा ऊ एक ब्ल्याक थियो, जसको उचाइ लगभग 6 फिटको थियो र वेट करिब 70 केजीको थियो। उसले कालो रङको चस्मा लगाएको थियो र एउटा सेतो रङको बल हातमा खेलाइरहेको थियो। जब मिडियामा हत्याराको हुलियाबारे चर्चा गरियो, त्यहीबाट उसलाई the bouncing बल किलरको नाम दिइयो। पुलिसले हत्याराको स्केच सहरका विभिन्न ठाउँहरूमा टाँसेको थियो ताकि मानिसहरूले उसलाई चिन्न सकुन्। केही दिनमा प्रहरीले एउटा सूचना प्राप्त गर्यो कि स्केचमा देखिएको व्यक्तिसँग मिल्दोजुल्दो व्यक्ति एउटा मलमा देखिएको छ। त्यो व्यक्तिको हातमा पनि सेतो रबरको बल थियो। प्रहरीले तुरुन्तै घटनास्थलमा पुगेर त्यस व्यक्तिलाई गिरफ्तार गर्यो। त्यस व्यक्तिको नाम नोबल हार्पर थियो। ऊ गाडी धुने काम गर्दथ्यो। उसको पहिरन र हुलिया अनुसारका कुराले प्रहरीलाई आश्वस्त पार्यो, किनकि उसको अनुहार ठ्याक्कै स्केचमा देखिएको व्यक्तिसँग मेल खाँदै थियो। तर नोबेलको उचाइ स्केचमा देखिएको व्यक्तिसँग धेरै फरक थियो। हत्यारा 6 फिटको आसपास थियो भने नोबेलको उचाइ त्योभन्दा बढी थियो। यसले प्रहरीले थप अनुसन्धान गर्नुपर्ने आवश्यकता देखायो, किनकि एकदमै ठोस प्रमाण बिना उसलाई पूर्ण रूपमा हत्यामा संलग्न गर्न गाह्रो थियो। पुलिसले यो घटनालाई गम्भीरतापूर्वक लिई सबै जानकारी र प्रमाणको पुनरावलोकन गर्ने निर्णय गर्यो। जाँचको क्रममा त्यो कुरा स्पष्ट भयो कि नोबल हार्पर त्यो व्यक्ति होइन जसको प्रहरीले खोजी गर्दै थियो। यसैले उनलाई 2 दिनपछि छोडिदियो। त्यसपछि 10 जुलाईमा सेन डियागोमा एक राजमिस्त्रीलाई गिरफ्तार गरियो, जसको अनुहार स्केचमा देखिएको व्यक्तिसँग हुबहु मिल्दोजुल्दो थियो। यसका साथै उसका जुत्ताहरू पनि हत्यारासँग मेल खाँदै थिए, जुन एडेला विलियम्सले प्रहरीलाई दिएको विवरणमा उल्लेख गरिएको थियो। तर यस व्यक्ति विरुद्ध कुनै पनि ठोस प्रमाण फेला परेन, त्यसैले उसलाई पनि छोड्नु पर्यो। यस घटनाले प्रहरी र समाजमा निराशा ल्यायो। हत्यारालाई पहिचान गर्न र उसलाई पक्राउ गर्न अझै समस्या थियो र वृद्ध महिलाहरूको सुरक्षामा थप जोखिम रहेको महसुस गरिएको थियो। केही दिनपछि कुनै कलेजको अपार्टमेन्टबाट एक महिला चिच्याएको आवाज सुनिन्छ। यो आवाज सुनेपछि तुरुन्तै प्रहरीलाई सूचित गरियो। जब प्रहरी घटनास्थलमा पुग्यो, उनले रेमन्ड वर्ड क्लेमन्स नामका 35 वर्षीय व्यक्तिलाई त्यही ठाउँमा आफ्नो गाडीमा बसिरहेको पाए। पुलिसले रेमन्डको हुलिया र परिस्थितिलाई ध्यानमा राखेर उनलाई तुरन्त गिरफ्तार गर्यो। रेमन्डको उपस्थिति र महिलाको चिच्याहटले प्रहरीलाई सोचमा पुर्यायो। रेमन्डलाई गिरफ्तार गरिसकेपछि प्रहरीले थप जानकारी सङ्कलन गर्न थाल्यो र घटनामा संलग्नता जाँच गर्न थाल्यो। रेमन्डको गिरफ्तारीले समाजमा नयाँ आशा जगायो। जब प्रहरीले आसपासको स्थानहरूमा सर्च गर्यो, तब 19 वर्षीय निना टी थरोनको शव फेला पर्यो। निनाको पनि घाँटी दबाएर हत्या गरिएको थियो, जसले यो घटनालाई अझै भयावह बनायो। रेमन्ड यो हत्या गरेको स्वीकार गरे। उनले निनालाई आफ्नो गाडीमा लिफ्ट दिएको र उनै the bouncing बल किलर भएको बताए। यसले प्रहरीलाई झनै चकित बनायो। क्लेमन्सको बयानले स्पष्टता र भ्रमको मिश्रण ल्यायो। एकातर्फ उनले आफ्नो अपराधको स्वीकृति दिए, तर अर्कोतर्फ हत्याराको वास्तविकता र पहिचानको बारेमा अनुसन्धान गर्न अझै धेरै प्रश्नहरू थिए। यस घटनाले समाजमा ठूलो भय र असुरक्षाको भावना सृजना गर्यो। पुलिसले क्लेमन्ससँग थप गहिराईमा जाँच गर्न थाले ताकि सत्यता र घटनाको पृष्ठभूमि पत्ता लगाउन सकियोस्। पुलिसले अब एक महत्त्वपूर्ण सुराग पाइसकेको थियो। उनीहरूले क्लेमन्सको पोलिग्राफी टेस्ट, जसलाई सामान्यतः लाई डिटेक्टर पनि भनिन्छ, गर्ने निर्णय गरे। यस परीक्षणमा क्लेमन्सले निना टी थ्रोनको हत्या गरेको कुरा स्वीकार गरे, तर the bouncing बल किलर भएको कुरा भने झुटो साबित भयो। यस आधारमा निना टी थ्रोनको हत्याको आरोप क्लेमन्समाथि लगाइयो र अदालतले उनलाई जन्मकैदको सजाय सुनायो। तर प्रहरी जुन सिरियल किलरको खोजीमा थियो, त्यो अझै उनीहरूको फन्दाबाट धेरै टाढा थियो। शङ्काको आधारमा केही अन्य व्यक्तिहरूलाई पनि गिरफ्तार गरियो, तर पर्याप्त प्रमाणको अभावमा तिनीहरूलाई पनि छोड्नु पर्यो। समय बित्दै गयो, हत्याहरू पनि आफै कम हुँदै गए। समाजमा मानिसहरूको मनबाट यो किलरको भय बिस्तारै कम हुँदै गयो, तर हत्याराको वास्तविक पहिचान र उसले किन यस्तो क्रूरता गरेको थियो भन्ने कुरा अझै सुल्झिएको छैन। The bouncing बल किलरको पहिचान आज पनि रहस्य नै रहेको छ। को हो त बाउन्सिङ बल किलर? यो प्रश्न आज पनि जिउका तिउ जीवित नै छ। आजको कथा यही समाप्त हुन्छ। अन्तिमसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को पटक फेरि अर्को कथाका साथ आउने बाचा गर्दै हाम्रो यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाका साथ बिदा हुन चाहन्छु। नमस्ते एन्ड बाई।